जेएनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको कुटपिटमा परी घाइते भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आज सिंगापुर जाने भएका छन्। आज राति 9 बजे आर्जु राणासहित थप उपचारका लागि सिंगापुर जान लागेको सभापति निकट एक शीर्ष नेताले जानकारी दिए। जेएनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो। सुरक्षाकर्मीले उद्धार गरेर देउवा दम्पतिलाई सेनाको सैनिक अस्पताल छाउनीमा पुर्याएको थियो। देउवालाई भेटेका कांग्रेस नेताहरूका अनुसार उनको टाउकोमा 12वटा टाँका लगाइएको छ। सभापति देउवाको गर्दन र टाउकोमा चोट लागेको थियो भने तत्कालीन परराष्ट्र मन्त्री राणालाई पनि प्रदर्शनकारीहरूले लछार पछार गरेका थिए। जेएनजी आन्दोलनपछि सार्वजनिक रूपमा नदेखिएका देउवा 28 गते केन्द्रीय कार्यालयमा देखिएका थिए। देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति त्यही दिन तोकेका थिए। देउवा अब थप उपचारका लागि आज राति सिंगापुर जान लागेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पनि पुष्टि गरेका छन्। सभापति देउवाको सचिवालयले भने यसबारे केही जानकारी दिएको छैन। यसअघि देउवा अस्पतालमै रहेका बेला कर्मचारीलाई बोलाएर पासपोर्ट लिएको सूचना बाहिरिएको थियो। सुरुमा सरकारले देउवा सहितको पासपोर्ट रोक्का गर्ने भने पनि उनको बाहेक एमाले अध्यक्ष केपी शर्मा ओली लगायतको मात्रै पासपोर्ट रोक्का गरिएको हो। यसैबीच यता जेएनजी प्रदर्शन हुँदा गृह मन्त्रालयको सचिवको जिम्मेवारीमा रहेका गोकर्णमणि दुवाडीलाई उपत्यका छाड्न अनुमति दिइएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगले दुवाडी सहित 5 जनालाई उपत्यका बाहिर जान रोक लगाउने निर्णय गरेको थियो। भदौ 23 र 24मा भएको घटना छानबिन गर्न गठित आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र सचिव दुवाडी र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई उपत्यका छाड्न रोक लगाएको थियो। उनीहरूको पासपोर्ट पनि रोक्का गरिएको छ। दुवाडी हाल राष्ट्रिय योजना आयोगको सदस्य सचिव छन्। उनलाई जाँचबुझ आयोगले उपत्यका छाड्न अनुमति प्रदान गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्। जेएनजी प्रदर्शनमा भएको क्षतिको विवरण संकलन गर्ने समितिको संयोजक रहेको हुनाले उनलाई उपत्यका बाहिर जान अनुमति दिएको ती अधिकृतको भनाइ छ। ती अधिकृतले भने उहाँ क्षतिको विवरण संकलन समितिको संयोजक हुनुहुँदो रहेछ, त्यसैले उपत्यका बाहिर भएको क्षतिको विवरण संकलन गर्नका लागि अनुमति प्रदान गरिएको हो। जेएनजी प्रदर्शनकारीले भदौ 24मा बलम्बु स्थित दुवाडीको घरमा आगजनी गरेका थिए। यता ओली सहित एमालेका नेताहरूले भने आफ्नो पासपोर्ट रोक्का गरेको र स्थान हद गरेको विषयमा विरोध जनाइरहेका छन्।